नमस्कार, म उमेश कुमार महतो, मिथिला नगरपालिका वडा नम्बर 8 मा बसिरहेको छु। जमुनीवास मेरो घर हो। समस्या न्युरो हस्पिटल जुन जनकपुरमा छ, neuro hospital and research centre, यसमा मेरो बच्चा छतबाट लडेको थियो। त्यतिखेर मैले त्यहाँ लिएर गएको थिएँ बच्चालाई। बच्चालाई त्यहाँ लिएर जाँदा समस्या त्यहाँ चाहिँ लिएर गयौँ, इमर्जेन्सीमा भर्ना गरियो। भर्ना गएपछि त्यहाँ सिटी गरियो, एक्सरेहरू गरियो, विभिन्न रिपोर्ट चेक जाँच गरेर बच्चालाई राखेको थियो। रातभरि भेन्टिलेटरमा राख्यो। त्यहाँसम्म त ठिकै थियो। भोलिपल्ट हामीले रिपोर्ट जब माग्यौँ, रिपोर्ट दिन पनि आनाकानी गरेको थियो। जे होस् रिपोर्ट दियो। रिपोर्ट दिइसकेपछि रिपोर्ट हामीले लिँदा त्यो सिटी स्क्यानको रिपोर्टमा C5 C7 problem, spinal problem चाहिँ देखायो। जब त्यो प्रब्लम हामीले हेरेपछि हामीलाई धेरै प्रब्लम आएको छ यो बच्चालाई चाहिँ, तर हात खुट्टाहरू एकदम राम्ररी चलिरहेको थियो। त्यहाँको अब कुनै स्पाइनलको डक्टरलाई पनि उहाँहरूले ल्याउनु भयो, स्पाइनलको अपरेसन यहीँ गरिदिन्छौँ भनेर पनि भन्नुभयो, तर हामी मानेनौँ। लास्टमा हामी नर्भिकको टिमलाई नै बोलाएर हेलिकप्टरमा उहाँहरू आउनुभयो, नर्भिकको टिम आउनुभयो र त्यो टिमले चाहिँ बच्चालाई चाहिँ पुरा नहलिने चालले सेभ गरेर उहाँहरूले काठमाडौँ लिएर जानुभयो। काठमाडौँ लिएर जाँदा नर्भिकमा सिटी एमआरआईहरू गऱ्यो। त्यहाँ गर्दाखेरि त्यो बच्चालाई न स्पाइनल प्रब्लम देखियो, अन्य कुनै त्यस्तो प्रब्लम देखिएन, जुन कि रिपोर्टको सरासर गल्तीको कारणले गर्दा मैले भोगेको भनेपछि यहाँबाट काठमाडौँबाट एउटा मिडल क्लास मान्छेले जनकपुरबाट काठमाडौँसम्मको लागि चाहिँ हेलिकप्टरै हायर गरेर तपाईँलाई 3.5 3.75 लाख रुपियाँ त हेलिकप्टरै लिएको थियो। त्यसपछि डक्टरको टिम जुन आएको थियो त्यो आफ्नो ठाउँमा छ, अनि त्यो टिमको र त्यो हेलिकप्टरको खर्च जुन छ त्यो खर्च जुन त्यो हस्पिटलको त्यो रिपोर्टको गल्तीको कारणले होइन त्यो मैले बेहोर्नु परेको त्यो एक्स्ट्रा खर्च भयो। र अर्को कुरो पछि त्यहाँ भन्न जाँदा पनि यो हाम्रो गल्ती होइन भन्ने कुरो पनि गर्यो। तपाईँहरूलाई यदि चाहियो भने त्यो रिपोर्ट मसँग अहिले पनि राखेकै छु। र अर्को कुरो फेरि मैले के गरेँ, काठमाडौँबाट फर्किँदाखेरि मैले त्यहाँ जिल्ला प्रशासन कार्यालयमा हाम्रो, म पनि एउटा कर्मचारी हो, कर्मचारीको अभिभावकै सिडिओ साहब हुनुहुन्छ, उहाँकै कार्यालयमा चाहिँ मैले निवेदन दर्ता गराएँ, केही हुन्छ भनेर, केही गर्छु भनेर। उहाँको मोबाइलमा मैले म्यासेज पनि गरेको छु र अहिलेसम्म केही पनि भएन, त्यत्तिकै छ केस चाहिँ, त्यत्तिकै रोकिएको छ। अब अहिलेसम्म केही पनि भएन भनेपछि अब के हुन्छ त्यो थाहा भएन होइन। अरूले भन्नुभयो यो एक्चुअल कुरो यो हो, तर यहाँको रिपोर्ट र काठमाडौँको रिपोर्ट भनेपछि तुरुन्तै एकैछिनमा चाहिँ फरक हुन्छ। बच्चालाई मैले आफै लिएर त्यो सिटी गर्दाखेरि कुनै कुनै बेला अड्किने सिटी चाहिँ, सिटी स्क्यान जुन मेसिन थियो उहाँको अड्किने थियो कि होइन, दुईचोटि तिनचोटि भित्र गएर उहाँहरूले थिच्नुहुन्थ्यो, फेरि अड्किन्थ्यो, फेरि ल्याउनुहुन्थ्यो होइन। यो चिज चाहिँ दुई तिनचोटि भयो, जबकि बच्चाको स्थिति हेर्दाखेरि सिरियस देखिन्थ्यो होइन, तर उसलाई मलाई लाग्छ 20 देखि 25 मिनटसम्म चाहिँ सिटी स्क्यानकै त्यो भित्रै हामी बस्यौँ, त्यस्तो अवस्था थियो। भोलि गएर त्यही सिटी स्क्यानको रिपोर्ट चाहिँ स्पाइनल प्रब्लम C5 C7 मा प्रब्लम देखिएको थियो, त्यसैले चाहिँ हामीलाई हलचल गराएको थियो। एकदम ठुलो मानसिक हो नि, मानसिक तपाईँ बच्चाको फोटो हेर्नुहुन्छ भने तपाईँ आफै रुन लाग्नुहुन्छ, यस्तो दर्दनाक चाहिँ थियो। जतिखेर लास्टमा निकाल्दाखेरि उसलाई हेलिकप्टरमा लिएर हामीले एयरपोर्ट लिएर जाने बेलामा पहिलेदेखि चाहिँ कोही रुएको थिएन। जब उसको अवस्था हेऱ्यो त्यो लिएर जाने बेलाको, जब जसरी डक्टरहरूले प्याक गर्नुभएको थियो, बच्चा मेरो छैन जस्तो नै फिल भएको थियो, त्यस्तो अवस्था थियो। तर जे होस् भगवान्को दया र जुन टिमहरूले जुन काम गरेको थियो बच्चामा त्यो एकदम राम्रो रह्यो। उहाँ हामीले नर्भिकमा पनि लिएर गयौँ, नर्भिकमा 3-4 दिनसम्म चाहिँ त्यहाँ राखेको थियो। र डक्टरको टिम समथिङ झा डक्टर हुनुहुन्छ हाम्रो नर्भिकको हेड अफ डिपार्टमेन्ट, उहाँले जुन हेर्नुभयो, उहाँले यहाँको कसरी यो गर्नुभयो, कसरी यो हेर्नुभयो भनेर गाली पनि गरिरहनु भएको थियो। तर जे होस् सम्पूर्ण टिमलाई म के भन्नु, हेर्नुहोस्, अब डक्टर अब कस्तो हुनुहुन्छ त्यो त आफ्नो ठाउँमा छ, उहाँको पढाइ, उहाँको एक्सपिरियन्स आफ्नो ठाउँमा छ। तर जुन मैले भोगेको छु।
त्यो भोगाई एकदम दर्दनाक भोगाई थियो मेरो। आर्थिकदेखि लिएर त्यो मानसिक टर्चर बाहेक अरू मैले केही पाइनँ होइन, त्यो नै भन्न चाहन्छु। त्यस कारणले गर्दा अबदेखि यहाँबाट लिएर जाँदा जो सुरुवाती गर्नुपर्ने ट्रिटमेन्टहरू हो त्यो गरेर हामी चाहिँ बाहिर यदि लिएर जाँदैछौँ भने त्यो चाहिँ प्लस पोइन्ट हो, नत्र यहाँ जनकपुरमा मलाई जनकपुरमाथि जुन डक्टर टिम राम्रोमाथि पनि यो विश्वास गर्नुपर्ने चिजमा अविश्वासको वातावरण भइरहेको छ, जो कि हाम्रो यहाँको डक्टर पनि नराम्रो होइन, जनकपुरको जुन एरियामा डक्टरहरू हुनुहुन्छ उहाँहरू नराम्रो चाहिँ हुनुहुन्न, तर जुन टिमले उहाँको टिमले जुन एउटा भएको नभएकै चिजलाई यदि यो भएको हो भनेर जुन देखाइदिनु भयो त्यो चाहिँ एकदम सरासर गलत र एकदम नराम्रो अमानवीय व्यवहार चाहिँ उहाँहरूले गर्नुभएको थियो, यो नै भन्न चाहन्छु। त्यो चाहिँ मलाई थाहा भएन। मेरो बिरामी चाहिँ रियलीमा सिरियस नै थियो होइन। बच्चालाई जसरी मैले लिएर गएँ रमदैयादेखि उता चाहिँ मेरो बच्चा एकदम उसको अवस्थै एकदम नाजुक अवस्था देखिएको थियो होइन। अब त्यो अब कस्तो बिरामी कसरी लिएर जाने त्यो त पछिको कुरो हो, मलाई त्यो थाहा भएन। तर मेरो बिरामीलाई मैले लिएर जाँदा मैले देखेको अवस्था यो थियो। मैले यहाँ जसरी उहाँहरूले मलाई भन्नुभएको थियो कि यो के अरे यहीँ अपरेसन गराउनुहोस्, यो हामीले स्पाइनल यसको अपरेसन यहीँ गरिदिन्छौँ भनेर, त्यो मलाई लाग्छ त्यो अपरेसन यहाँ गरिदिएको भए मलाई लाग्छ मेरो बच्चा नै हुन्थेन कि जस्तो लाग्छ मलाई होइन। त्यस कारणले गर्दा त्यो चाहिँ एकदम नराम्रो चिज हो, जुन चिज यहाँ गर्न सकिन्न त्यसको लागि चाहिँ उहाँहरूले प्रेस गर्नुभएको थियो, त्यो चाहिँ एकदम नराम्रो कुरो हो। सिडिओ साहबलाई म उमेश कुमार महतोको मार्फतले जुन निवेदन दर्ता गराएको छु उहाँ, त्यो निवेदन उप चाहिँ कारवाही होस् र त्यो हस्पिटलले रियलमा भन्नुहुन्छ भने त्यो हस्पिटलमाथि कारवाही भएर त्यहाँको जुन टिम छ त्यसलाई नै खारेजीतर्फ लानुपर्छ कि जस्तो मैले चाहिँ भन्न चाहन्छु। अब हेर्नुहोस्, हामी सानो मान्छेको कदम के हुनसक्छ, केही न केही होइन। त्यस कारणले गर्दा सिडिओ साहब भनेको हाम्रो यहाँको जिल्लाको अभिभावक हुनुहुन्थ्यो, उहाँनिर नै हामीले के अरे यो रिपोर्ट दिँदाखेरि केही भएन भनेदेखि अरूको माथि अब के भन्ने।
10 लाख रुपया लागि गेलै जनकपुर 2 महीना हमरा बेटा में नीरो में रही रखना। डाकू है कि आप की कहीं डाकू है हमें कोई नीरो में राखि देलक। ओकरा नहीं उपचार होवला रही तऽ हमरा कहैत घरे लऽ जाला, 2-2.5 महीना रखलक, ओहि लूटि लेलक पूरा ढेउआ, तब हमरा काठमांडू भेजलक। अब कथी कहू, ऐसा अयली काठमांडू 1 महीना रखली, काठमांडू से अयली, ये 15-20 दिन में बच्चा हमर खत्म भऽ गेल। कथी कहै छी, आब कथी कहू हमसे। बिरता शहीद नगर पहिलका घर भेल बिरता, चंदेश्वर कापर नाम हमर बेटा जीवन कापर। ओकरा अइया घटना भेल एक्सीडेंट मोटरसाइकिलसँ, तहियासँ हम लऽ गेली जनकपुर नीरोमे लऽ गेली 2.5 महीना ओहिया रखलक, कुछ नहि भेलै उपचार। 8.5 लाख रुपया हमरा खर्च भऽ गेल, ओहिया कुछ नहि उपचार। फोन ओहिया से ओ आब की भेलै नहि भेलै हमरा सबके जानकारी नहि। ओ कहलकै काठमांडू लऽ जाय, आ वएह काठमांडू भेली, ओहिया से आरो कुछ नहि भेलै ओहो नहि। आब कथी दलाल भी रहने ओतऽसँ ओतऽ की ओहिया से फोन एलै हमर बच्चा खत्म भऽ गेल।